हामी यहाँ भेला हुनुको मुख्य उद्देश्य भनेको अब हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट हुनुपर्ने बेला भइसकेको छ र विशेष गरी हामीले यो मंगल बजार चोकमा राख्नुको उद्देश्य भनेको अब हामी नेवारहरू, उपत्यका नेवारहरू जागृत हुन जरुरी छ। यहाँको कला, धर्म, संस्कृति मात्र होइन, अब यो देशलाई बचाउनको लागि पनि हामी नेवारहरू एक ठाउँमा आउन जरुरी छ भन्ने उद्देश्यले पनि हामीले यो सभा आयोजना गरेका हौँ। किनभने नेवार समुदायको इतिहास राज संस्थासँग जोडिएको छ। राज संस्थाको पुनर्स्थापना भनेको नेवार पहिचानको पुनर्स्थापना गर्नु हो, हो कि होइन भन्नु त? नेपालको इतिहास हेरौँ न हामी, जब जब आन्दोलन उठ्छ, जब जब क्रान्ति गर्छौँ, तब नेवार समुदायहरू अगाडि हुन्छौँ। चाहे राणा शासनको कालको अन्त्य गर्न होस्, चाहे पञ्चायती विरोधी सङ्घर्ष गर्न होस् या गणतन्त्रको स्थापना गर्न होस्, नेवार समुदाय सधैँ अग्रसर भएर बसिरहेको हुन्छ। तर जब सत्ताको कुरा आउँछ, जब निर्णय शक्ति हस्तान्तरण गर्ने बेला आउँछ, नेवार समुदायलाई किन उपयोग गरेर छेउमा मात्र राखिन्छ? सत्ताको निर्णयमा पनि हामी एकदमै निर्णायक तहमा पुग्नुपर्छ भन्ने हाम्रो एकदमै अटुट विश्वास रहेको छ।